छोरो बिरामी भइरहन्छ, मलाई टेन्सन भइरहन्छ भनेर भनिरहन्थ्यो पहिले नै।
हजुर।
हस्पिटलमा गर्नुभयो भाइ, मेरो छोरो त मरिहाल्छ भनेर भन्दाखेरि यहाँ हड्डी पाक्दै मासु खस्न लाग्छ भन्दाखेरि मैले देखाइदिन्छु, यो आँखा जाला बहिनी भनेर भन्यो त्यो मान्छेले। दिदीबहिनी कति रोएर उ गर्ने नि, मैले रोएर कोहीले दिन सक्दैनन्। 5 लाख भन्दाखेरि मैले त कहाँ खोजेर त्यो जुटाउने होला, चन्दा भानी उठाउने अलिअलि भानी।
अहिलेसम्म 50,115 रुपियाँ चाहिँ उठेको छ। यो पैसा म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पुरा अपडेट नेपाल, म छु साथमा रामप्रसाद भूषाल। दर्शकवृन्द, यति बेला म घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 माथिल्लो भगारे भन्ने ठाउँमा आएको छु। यहाँ एकदमै ठुलो वज्रपात परेको छ यो गरिब परिवारमाथि। एक वर्ष पहिले चैत्र 20 गते छोरोलाई गालामा क्यान्सर भइसकेपछि क्यान्सरको अपरेसन गर्नुभयो र अपरेसन केही हदसम्म सफल पनि भयो र फेरि एक वर्ष पछाडि त्यही क्यान्सर बल्झिएर अहिले छोराको उपचार काठमाडौँमा भइरहेको छ। नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि भन्ने हस्पिटलमा भइरहेको छ। अहिलेसम्म उहाँको उपचारमा 7-8 लाख रुपियाँ खर्च भइसकेको छ। यो गरिब परिवारले त्यो रकम जुटाउन नसकिसकेपछि म कहाँ गएर एकदमै दुःख व्यक्त गर्नुभयो र हामी यहाँसम्म भिडियोको लागि सहयोगको लागि आएका छौँ। यही बेला नै यही वैशाख 27 गते घरबाट छोरोको उपचारको लागि कमाउन जान्छु भनेर इन्डिया हिँड्नुभएको बुबा पदमबहादुर चौधरी गोरखपुर जाने क्रममा रेलबाटै पिसाब फेर्न झर्दाखेरि साथीहरूबाट बिछुटिएर उहाँको पनि अहिले सम्पर्कविहीन हुनुहुन्छ। उहाँ अहिले सम्पर्कमा हुनुहुन्न र उहाँ हराएको भन्ने सूचना हामीले खबर पाएका छौँ। एकैपटक दुईवटा वज्रपात पर्न गएको छ यो परिवारप्रति। एकातिर छोराको उपचार भइरहेको छ भने अर्कोतिर बुवा हराउनु भएको छ। भनेपछि योभन्दा ठुलो दर्दनाक पीडाहरू के हुनसक्छ? अहिले छटपटिँदै हिँड्नुभएको छ पदमबहादुर चौधरीको श्रीमती बुधनी चौधरी र जुगलाल चौधरीको मम्मी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ र अहिलेसम्म केही सहयोग रकम मैले जुटाएर लिएको छु। फेसबुकमा हालेको भरमा हाम्रा देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण मनकारी सहयोगी मनहरूप्रति पनि नमन गर्न चाहन्छु। जे जति सक्नुभयो सम्पूर्ण साथीहरूले सहयोग गरिदिनु भएको छ, त्यसको लागि म आभारी टक्राउन चाहन्छु। अहिलेसम्म 48,000 समथिङ कति उठेको थियो, त्यसमा मैले आफ्नो तर्फबाट थपेर चाहिँ 50,115 रुपियाँ गराएर लिएको छु। त्यो हामी हस्तान्तरण गर्नेछौँ। उहाँसँग कुराकानी गर्छौँ, कसरी भयो, कसरी जानुभयो कामको लागि, अनि यो छोराको बारेमा के के भयो, सम्पूर्ण कुराहरू चाहिँ डाक्टरले के भन्नुहुन्छ उहाँकै मम्मीबाट सुन्नेछौँ। आउनुहोस्, हामीसँग हुनुहुन्छ अहिले पदमबहादुर चौधरीको श्रीमती। उहाँसँग सम्पूर्ण जानकारीहरू लिनेछौँ। अनि तपाईँको श्रीमान बिहिबारबाट हराएको भन्ने थाहा पाएँ, बिहिबारबाट होइन?
बिहिबार अटलो जस्तो छ हराउँछ त मैले भनिगएको थिएँ, मेरो पुरुषले जानी गएको थियो पहिले नै। त त्यहाँ शालिग्राम गएर सोध्न जाँदाखेरि तपाईँको बुढा हराउनुहुन्न, बाठो हुनुहुन्छ, मनको बाठो भन्नुहुन्छ भन्नुभयो त्यहाँले। भनेपछि मैले मेरो पुरुषले जानी गएको थियो पहिले नै। ऊ गरेपछि कहाँ हराउनु होला? अन्त शालिग्राम भाइले बैजालीलाई फोन गर्दाखेरि पुणेले भने अङ्कलहरू पारी शीतलमा बस्नु भएको छ, हामीले बोलाइदिन्छौँ।
त्यहाँ कहाँ यहीँ घरदेखि नै जानुभयो?
घरै
कहिले कति कति गते हिँड्नु भएको थियो?
मङ्गलबार 25 गते म थिइनँ, देउखुरी थिएँ, छोरी गएर गएको थिएँ, नसोधेर गएको।
मङ्गलबार 25 गते हिँड्नुभयो। ए,
अब स्वास्नी
कुन ठाउँ जाने भनेर जानुभएको थियो भनेर?
उहाँ के हो आछाम भन्ने ठाउँ।
आछाम हो?
आछाम हो
ए, मैले त गोरखपुर भन्ने सुनेको थिएँ।
नाइ, तिनीहरू झर्या त्यहीँ गोरखपुर आसपासमा हो अरे के झर्या त्यहाँ उहाँ जाने आछाङ भन्ने ठाउँ।
ए, झर्याको चाहिँ गोरखपुर आसपासमा आछाम।
आछाम हो कि आछाम हो त्यहीँ जाने ठाउँ।
ए, आछाम, इन्डियाको आछाम भन्ने ठाउँमा जाने भनेर चाहिँ काम गर्ने। उता ठेकदार को कोसित जानुभएको थियो?
तुलसीपुरको हो अरे, मैले त देखाएको छैन। तुलसी
देख्नु भएको छैन? ए अनि
फेसबुकमा देखाएको छ भन्छ क्या, मैले त हेरेको छु।
ए हजुर।
त्यही निम्राको अघि नाथे नि त्यही पातलपट्टि हो, त्यहाँले देखा।
ए, अनि घरबाट म कमाउन जान्छु अब ऋण लाग्यो भनेर जानुभयो?
त्यो भने होइन,
के भनेर जानुभयो?
छोरो बिरामी भइरहन्छ, मलाई टेन्सन भइरहन्छ भनेर भनिरहन्थ्यो पहिले नै।
हजुर
र मैले तबड्डोले उ नगर्ने, मैले आफै छोरोलाई मैले जसरी भए नि बचाउँछु भनेर मैले भने। त्यसले भन्दाखेरि के गरेर खर्च गरे, के गरेर व्यवहार चलाइ भनेर सबैले भन्छन् देख्ने मान्छेले।
हजुर।
मैले अस्ति स्वावलम्बन गरेर बचत राखेको पैसा बचत निकालेर छोरालाई हालिदिएको छु मैले 60,000।
ए, त्यो त अब दुःख परे बेला हालिदिनै पर्यो, घरमा भएको पैसा हो।
त्यही छोरा बाँचोस् भनेर हालिदिएको छु मैले।
छोरा छुट्टिनु भएको छ होइन?
छुट्या छ, त्यही हो नाति नि, एउटा अलि ठुलो छ।
ए नातिनी। ए ए ए छोराको उपचार हुन लागेको कति भयो?
एक वर्ष भयो।
क्यान्सर भएको चाहिँ 1 वर्ष भयो। पोहोर साल चैतको 20 गते अपरेसन गरे भन्ने थाहा भयो होइन?
चैतको 20 गरे।
त्योभन्दा अगाडि पनि त अरू बिरामीहरू त अब चेक गर्दा गर्दै।
अलिअलि चेक गरिरहेको थियो। अन्त चितवन लैजाऊ भनेर साउले आफै आफ्नो चिने मान्छेले उ गर्नुभयो के, सम्पर्क राख्नुभयो।
हजुर
अब त्यो साउले हेर लाउनु भएको छ भनेर हामीले खोजी गरिन, यो माथि भकारेको भनेर माथि टोलको के गुरुङ टोलाको त्यहाँ फुर्सेखालीको त्यहाँ आउनु भएको छ।
हजुर हजुर
त्यहाँ भाइलाई मैले बोलाएर ल्याएर छोरालाई लेख्न त्यही भाइले लेखिदिएर कुन हस्पिटलमा गर्नुभयो भाइ, मेरो छोरा त मरिहाल्छ भनेर भन्दाखेरि यहाँ हड्डी पाक्दै मासु खस्न लाग्छ भन्दाखेरि मैले देखाइदिन्छु, यो आँखा जाला बहिनी भनेर भन्यो त्यो मान्छेले। त्यो बरु अपरेसन होला भनेर भन्यो।
हजुर
मैले 2 लाख मात्रै, त्यसको 2 लाख मात्रै लाग्यो। त्यो सबैको सम्पर्क भयो नि, त्यो मान्छे इन्डियाबाट आउने बेला मैले सबैलाई चिनेको थिएँ बहिनी भन्थ्यो क्या त्यसले।
हजुर। ए
राम्रो हुन्छ मैले गरेको ठाउँ, त्यो असारमा जाने हो फेरि, अहिले जान्न, असारमा जाने।
असारमा जाने। ए त्यहाँलाई पनि क्यान्सर भएको थियो?
यहाँबाट त्यसको त झन् यहाँ अप्ठ्यारो मऱ्यो, यहाँ मेरो भयो भन्छ।
ए ए ए
हट्टकट्ट अपरेसन गरे 20 दिनको मासुको सुप दियो अरे खाना। मेरो छोरा त मासुको अनुहार देखाएको छैन नि, त्यस्तो भएको छ के, मार खाने त्यो खाला भनेर।
ए ए हजुर। होइन, सन्चो लागेपछि त त्यो त अब पछि खानेकुराहरू भइहाल्छ। अनि अहिले चाहिँ कति भयो छोरालाई फेरि उता काठमाडौँ पठाएको?
अस्ति शनिबार त्यो तिरमिरे गएको थियौँ नि, त्यस दिन बुहारीले घरिघरि फोन हानिरहेको छ, आमा हामी हिँड्न लाग्छौँ छिटो आउनु भनेर भने।
हजुर
म अब अर्काको घर काम गर्न जाने भाइ, सिद्धि छैन नि।
हजुर हो
तिरमिरे कान्छाले 800 भाँडा बिस्या मात्रै दिनुभयो,
हजुर
155 कि कति टिको लाएर दिनुभयो हामीलाई के खुसीले।
हजुर हो हो।
गरिरहन्छु र के सबैको काम गर्छु र पो दिएँ नि, आफ्नो खुसीले दिनु। मैले यति टोकिनँ फेरि 700 ज्याला 700 भाइ भनेर भने, तपाईँले टोक्यो भन्दा मैले बढी दिन्छु भन्नुभयो। मैले पहिले पनि गइरहन्थेँ क्या त्यहाँ तिरमिरियाको, त्यो खोज्दै खोज्दै आउनुभयो। मलाई त्यस्तो ऊ भइरहेको थियो, मलाई पीडा भइरहेको थियो।
पीडा भइरहेको थियो, पीडामा पनि तपाईँ काम गर्न गइराख्नु भएको थियो। अनि अहिलेसम्म उता कति खर्च लाग्यो छोरोको?
छोरोको अब त कति लाग्यो त्यो छोरालाई थाहा छ, मलाई थाहा छैन।
छोरालाई थाहा छ होइन?
छोरा बुहारीलाई थाहा छ, मलाई थाहा छैन, मलाई भनिदिएको छैनन्।
ए उतै उ गरिराख्नु भएको छ क्या होइन?
1 लाख साउले हाल्यो रे के र, अन्त त्यही नगरपालिकाबाट कहाँ कहाँ दिएँ, अन्त साउले कति हाल्यो त्यो भरि थाहा छैन। त्यो भन्छ अहिले सब,
ए त्योभन्दा अगाडिचोटि अपरेसन गर्ने बेला कति खर्च भएको थियो थाहा पाउनुहुन्छ?
त्यो छोरीहरूलाई थाहा छ, मलाई यति थाहा छैन बाबु, मलाई भनिदिएको छैनन्।
त्यति थाहा छैन नि। त्यो 5-6 लाख कति सकिया भन्ने कुरा गर्नुहुन्थ्यो।
त्यही कुरा गर्थ्यो, अब होला मलाई भनेको छैनन्।
त्यो बेला आफ्नो श्रीमान पनि हराउनु भएको छ, छोरोको अवस्था त्यस्तो छ अब घरमा।
ए अन्त पोहोर छोरो अपरेसन गर्ने बेला बाउ नाक्चाबाट खुन फाले फाले प्रेसर बनेर होइन छ प्रेसर घोराइ घरिघरि राति 12 बजे पनि लगेको छु, दिउँसो 8 बजे पनि लगेको छु, 5 फेरा लगेर अपरेसन ऊ भन्यो, नाक्चाबाट लट्टा कोदिएर यी रोकाले कोदिनुमा भएन, त्यो आछी आछी गर्ने बेला त्यो लट्टा आइहाल्छ।
हजुर हजुर।
त्यो ऊ गरेपछि 12,000 सक्यो। 12,000 सकेपछि मैले भने
अनि अहिले छोरोलाई उता पठाउनु भएको छ, कुरा गरिराख्नु भएको छ?
कुरा गर्छ फोनबाट, पैसा बोल्छ बोल्छ, पैसा पठाइदिए भनेर भन्छ।
कुरा गर्नुहुन्छ, अलिअलि बोल्न सक्नुहुन्छ नि? अघि मैले पनि कुरा गरेको थिएँ। कुरा पैसा अहिले कति कति खर्च लाग्यो, कति त्यहाँ चाहिएको छ भन्नुहुन्छ अहिले हस्पिटलमा?
यति उति भनेको छैन, कति उठ्या छ पठाइदिए आमा मात्रै भन्छ, त्यो केही भनेन बुहारी
ए खर्च कति लाग्छ भनेर भन्नुभएको छैन
भनेको छैनन् तिनीहरूले। पहिले न त 5 लाख भन्दाखेरि मैले त कहाँ खोजेर त्यो जुटाउने होला, चन्दा भानी उठाउने अलिअलि भानी 2 लाख 1.5 लाख भानी होला भनेर भने क्या मैले।
डक्टरहरूले? हजुर।
पाइपबाट खुवाउनलाई हो, न त मैले काम उतै भानी गर्छु भन्थे बुहारीले।
ए पाइपबाट खुवाउन पर्छ नि?
पाइपबाट मिक्सरबाट पिसेर खुवाउने हो, फलफुलको झोल।
हजुर।
त्यही भएर ढौ छ मलाई आमा, म आउने हो कि उहीँ बस्ने हो कि भन्छ। अन्त तैँ बस, हामीले चन्दा भानी उठाउँछौँ भने के र, अब के गर्छ,
चन्दा उठाएर भए पनि छोरोको उपचार त गर्नु पर्यो।
त्यो उपचार गर्न पर्यो।
सहयोगी मनकारी हाम्रा जति पनि दर्शकवृन्द हुनुहुन्छ उहाँहरूलाई अपिल गर्न चाहन्छु, यो गरिब परिवारप्रति, यो वज्रपात परेको परिवारप्रति तपाईँहरूले जति सक्नुहुन्छ 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ अथवा भिडियो सेयर गरेर होइन, जसरी हुन्छ आफ्नो तर्फबाट सहयोग गरिदिनु होला भन्न चाहन्छु। किनभने यही बेला बुवा चाहिँ काम गर्न जाने सिलसिलामा हराउनु भएको छ भने छोराको क्यान्सरको उपचार भइरहेको छ। एकदमै गाह्रो अवस्था छ घरको, एकदमै अप्ठ्यारो भएको छ। हाम्रो उहाँ चाहिँ मेरो घरमा गएर यस्तो यस्तो छ भनेर दुःख देखाइसकेपछि मनले थाम्न नसकेर मैले चाहिँ जे जस्तो भए पनि म फेसबुकमा हालिदिन्छु, जे जति सहयोग उठ्ला त्यसबाट केही राहत होला, 2 दिन भए पनि हस्पिटलमा बस्ने खर्च पुग्ला भनेर मैले फेसबुकमा फोटोसहित हालिदिएको थिएँ।
दुःख देखा
जुगराम चौधरी बचाऊ अभियान भनेर एउटा सुरुवात गरेको थिएँ। आज चाहिँ केही दिनमा 50,000 रुपियाँ उठेको छ। त्यस्तै गरी सम्पूर्ण तपाईँहरू जति पनि मनकारी हुनुहुन्छ, जसरी हुन्छ जहाँबाट हुन्छ सहयोग गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। हाम्रो जुगराम चौधरीको छोरी आइपुगेको छिन् यति बेला। के छ बाबाको याद आएको छ कि छैन?
अच्छा।
के भन्न चाहन्छ बाबालाई, के भन्थ्यो? छिट्टो सन्चो भएर आउनु होला भन्ने होइन? अनि बाबासित कुरा गर्छु कि नै गर्दैन हो? किन किन भन न,
सन्चो लागेपछि आउनुहुन्छ भन्के, पैसा नभएर उपचार भएको छैन भन्दिनिस्, त्यही भन्के।
सन्चो।
कतिमा पढ्थ्यौ तिमीले?
चारमा।
4मा पढ्थ्यौ? कहाँ पढ्थ्यौ? बाबालाई के भन्न चाहन्थ्यौ?
छिटो सन्चो होस्।
छिट्टो सन्चो होस् नि, सन्चो भएर आउनु होला भन्ने है। अलि यता आउनु थोरै।
अवस्था छ मैले नातिनीहरूलाई के गरेर पढाउने हो, के गरेर खुवाउने हो, के गरेर बुढोलाई खोज्ने हो, के गरेर छोरालाई उपचार गर्ने हो सर।
अहिलेसम्म हाम्रा मनकारी व्यक्तिहरू देश तथा विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइ, इष्टमित्र सम्पूर्णले मेरो एउटा फेसबुकको पोस्ट देखेर मलाई यति धेरै विश्वास गरेर सबै साथीहरूले जति सक्नु भएको छ सहयोग गरिदिनु भएको छ, त्यसको लागि म आभारी छु। गरिब परिवारमाथि तपाईँहरूले गरेको यो पुण्य कामप्रति एकदम नमन गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै सम्पूर्ण गरिब दुखीहरूको मलम बन्न सक्नुहोला भन्ने कामना गर्न चाहन्छु। यति बेला अब सहयोग गर्ने दाताहरूको नाम म सरसर्ती पढ्न चाहन्छु। सहयोग गर्नेमा हुनुहुन्छ शशिधर लम्साल हुनुहुन्छ, भानु थापा हुनुहुन्छ, सरोज भट्टराई हुनुहुन्छ, सञ्जीव लम्साल हुनुहुन्छ, ममता भण्डारी हुनुहुन्छ, श्रीधर रिजाल हुनुहुन्छ, पदम भण्डारी हुनुहुन्छ, सनम शर्मा हुनुहुन्छ, अमित नेपाली हुनुहुन्छ, बसन्त खनाल हुनुहुन्छ, झपिन्द्र भूषाल हुनुहुन्छ, अजनबी गुरुङ, सपना गुरुङ हुनुहुन्छ, कुलबहादुर गोतामे हुनुहुन्छ, पुनम भण्डारी हुनुहुन्छ, श्रीधर पाण्डे हुनुहुन्छ, विशाल सुनार हुनुहुन्छ, शुभदीप ग्रुप्स प्रणालीबाट नारायण बस्नेत सरले गर्नुभएको छ, शिशिर भूषाल हुनुहुन्छ, अभिषेक पाण्डे हुनुहुन्छ, रुद्रमणि रिजाल हुनुहुन्छ, मोहन थापा हुनुहुन्छ, विनोद हमाल ठकुरी हुनुहुन्छ, मेनका पोखरेल सुधा हुनुहुन्छ, महेश चौधरी हुनुहुन्छ, आसिफ छेत्री हुनुहुन्छ, मेघराज पाण्डे हुनुहुन्छ, निशान ढकाल हुनुहुन्छ, नमस्ते नेपाल बुक्स एन्ड स्टेसनरीबाट रमेश खत्री हुनुहुन्छ, शुभेच्छा पौडेल लामिछाने हुनुहुन्छ, गिरिराज सुवेदी हुनुहुन्छ, अर्जुन चौधरी हुनुहुन्छ, लीलाधर लम्साल हुनुहुन्छ, गरिमा शर्मा हुनुहुन्छ, विशाल विक हुनुहुन्छ, वामदेव सुनार हुनुहुन्छ, गीता पुन, नेत्रबहादुर पुन हुनुहुन्छ, मधुबाबु थापा हुनुहुन्छ, युवराज पौडेल हुनुहुन्छ, देवा पुन हुनुहुन्छ, अनिता भूषाल हुनुहुन्छ, तिला नेपाली हुनुहुन्छ, त्यसै गरी निमा भूषाल हुनुहुन्छ, कोमलाल टोमाटा हुनुहुन्छ, कुमार थापा, सुदन थापा हुनुहुन्छ, केसरा भूषाल हुनुहुन्छ, भीमलाल भूषाल, कमला सुनार हुनुहुन्छ, बसन्त आचार्य हुनुहुन्छ, कविता रिजाल हुनुहुन्छ, अनि रामप्रसाद भूषाल म स्वयं भए, अनि उमेश विक हुनुहुन्छ। हामी यति मनकारी साथीहरूले हामीसँग 50 जना जोडिनु भएको छ अहिलेसम्म जुगराम चौधरी बचाऊ अभियानमा। अनि सम्पूर्ण साथीहरूले जे जति सक्नुभएको छ सबैले आफ्नो तर्फबाट सहयोग गरिदिनु भएको छ। अहिलेसम्म 50,115 रुपियाँ चाहिँ उठेको छ। यो पैसा म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँको छोराको उपचारको लागि केही थोरै भए पनि राहत मिल्नेछ भन्ने हामीले सोचेका छौँ। र यो भिडियो हेरेर जति पनि मनकारी मनहरू हुनुहुन्छ उहाँहरूले अझै सहयोग गर्न सक्नुहुनेछ। म मेरो ब्याङ्क एकाउन्ट नम्बर तल लेखिदिनेछु। अनि उहाँको श्रीमान हराउनु भएको छ, उहाँको श्रीमान खोज्नका लागि पनि मद्दत गर्नुहुनेछ। उहाँको फोटो पनि मैले राखिदिनेछु भिडियोमा भन्दै यो रकम हस्तान्तरण गर्छु र हामी पनि बिदा हुनेछौँ। उहाँलाई अब लौनुहोस् रकम।
नमस्ते।
ल, तपाईँको छोरालाई छिट्टै निको होस् भन्ने हामीले कामना गर्छौँ अनि श्रीमान पनि भेटिनुहुनेछ भन्ने आशा गर्नेछौँ।
छिट्टै ए
के भन्न चाहनुहुन्छ यो सहयोग रकम आइरहँदाखेरि तपाईँले
हुन्छ। मेरो छोरालाई छिट्टै सन्चो हुन्छ, उ गऱ्यो भने उपचारलाई
उपचारलाई? डाक्टरले चाहिँ अहिले अपरेसन गर्न पर्दैन भन्नुभएको छ होइन?
भनिरहनु भएको छ के र, अब सन्चो हुनु भनिरहनु भएको छ।
औषधि खाएरै लगभग निको हुने सम्भावना बढी देखिएको छ। त्यो भएर अहिलेसम्म
मैले अब पैसालाई एकदम रनफन्याएको छु। मैले खाने भोक पनि लाग्दैन, निद पनि लाग्दैन दिउँसो, मलाई काम गर्ने जाँगरै लाग्दैन। म त अब दिदीबहिनी कति रोएर उ गर्ने नि, मैले रोएर कोहीले दिन सक्दैनन्। अब त्यही भनेपछि अलिअलि सहयोग पाइन्छ कि भनेर मैले उ गरेको छु।
अनि अहिलेसम्म चाहिँ मैले अघि उहीँ हस्पिटलमै कुरा गरेको थिएँ जुगराम चौधरीको श्रीमतीसँग। उहाँले अहिलेसम्म 1 लाख क्रस भइसकेको छ यहाँ तिर्ने बिल, पैसा नभएर चाहिँ रोकिराखेको छ।
निस्किँदा
डाक्टरले उपचार पनि अब तपाईँहरूले पैसा जुटाउनु पर्छ भनिराख्नु भएको छ अरे। त्यो
5 लाख, 5 लाख
भावनाले सम्पूर्ण जति पनि हुनुहुन्छ मनकारी साथीहरू सबैले सहयोग गरेर साथ दिनुहोला, यो गरिब परिवारप्रति दया गरिदिनु होला भन्न चाहन्छु। 14 वर्षको छोरो जसले 5 क्लासमा पढ्दै हुनुहुन्छ, 9 वर्षको छोरी हुनुहुन्छ जसले 4 क्लासमा पढ्नुहुन्छ। भोलि त्यो बुवालाई केही भइहाल्यो भने छोराछोरीको भविष्य अन्धकार हुनेछ।
के गरेर ए
घरमा गरिदिने मान्छे कोही पनि छैन र बेची खाउँ भन्ने हो भने जग्गा जमिन पनि नभएको, त्यो भावनाले एकदमै गाह्रो छ।
केही छैन,
अहिले घर भर्खर बनाउनु भएको रहेछ, यताउता कसरी हो, अब ढोका हाल्ने पैसा नभएर ढोका हाल्नु भएको छैन, झ्याल हाल्नु भएको छैन, टिनले बोराले बारेर बस्नु भएको रहेछ।
केही हालेको छैन।
त्यसैले सम्पूर्ण जति पनि हुनुहुन्छ मनकारी मनहरू सबैले चाहिँ सहयोग गरेर साथ दिनुहोला र जतिले आर्थिक सहयोग गर्न सक्नुहुन्छ आर्थिक सहयोग गरेर साथ दिनुहोला। आर्थिक सहयोग गर्न नसक्ने व्यक्तिहरूले भिडियोलाई सेयर गरेर मनकारी व्यक्तिहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छौँ। यति भन्दै अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ, यो सहयोग आएको छ अहिले त?
मेरो छोरालाई छिट्टै सन्चो होस्, सबैले सहयोग गर्नुभयो, मलाई खुसी लाग्यो। अझ खुसी त्यो गर्न सक्नुहुन्छ कि नै, मेरो छोरालाई चन्दा उठाएर भने औषधि गर्ने भनेको छु मैले।
हजुर,
म आफै उठ्छु, चन्दा उठाउन उठ्छु भने हिँड्छु भनेको छु मैले।
त्यसको लागि अब कुनै केही प्रक्रियाहरू पुर्याउनु पर्ने हुन्छ, गएर वडाबाट सिफारिस लिएर नगरपालिकाबाट सिफारिस लिएर चाहिँ
त्यसको लागि त्यही मैले सिफारिस ल्याएर जाम्ला भनेको छु म आफै।
गर्न सक्नुहुनेछ।
छोरो बाँचोस् बरु।
हो, छोरोको जिन्दगीभन्दा ठुलो अरू के छ र होइन, एउटा आमाको।
ए बड्डो त भेटिहाल्छ भन्छन् सबैले, चिन्ता नगर।
हजुर
चिन्ता त किन नहोस् भाइ, चिन्ता हुन्छ।
हजुर
त्यही भए नि हिटी पप्पु भन्ने क्या मिस्त्री, त्यसले भाडा दिएर पठायो अरे दाजुलाई, टिकट काटेर त्यो भरि सहयोग गरेछ छोराले, देवरको छोराले, पप्पु भन्ने क्या।
हजुर हजुर, तपाईँको देवरको छोरा? ए
विदेश गएर आएर घर बनायो, ठेकदार छ क्या अहिले, बस किनेको छ अहिले।
हजुर हजुर हजुर
त्यही भए नि ठुली आमाको छोरो हो, बाँचोस् दाइ हो भनेको छ अरे, औषधि ठाउँमा लगेका छन् भनेर।
हजुर।
ठुली आमा टाठी रहेछ भन्छ अरे क्या छोरोले।
यहाँबाट उहाँसम्म लग्ने भाडा पनि थिएन तपाईँहरूसँग?
थिएन भाडा, त्यही छोराले हालिदिएछ,
भाडा पनि थिएन, छोराले हालेर चाहिँ लग्नुभयो।
लगे।
यो भिडियोमा देख्नुभएको म फोटो हालिदिनेछु उहाँको श्रीमानको, कहीँ कतै देख्नुहुन्छ भने स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूले त्यो भिडियोलाई सेयर गरिदिनु होला र बुवासम्म पुर्याइदिनु होला, अथवा बुवालाई देख्नुहुने व्यक्तिले कुनै नजिकको प्रहरी कार्यालय अथवा मेरो सम्पर्क नम्बर राखिदिनेछु, त्यसमा कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु, सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
त्यही राखे त। त्यही भए नि म अरूलाई मान्छेको यो सिकाइदिएँ, मलाई बुद्धि पनि आइन।
अझै गर्नेछौँ। हजुर
हेर्नुहोस्, तपाईँ पनि जाने बुद्धि आइन, अरूले सिकाइदिएर जानुहोस् ठुली आमा।
हजुर हजुर
रिखाले भन्नुभयो, रिखा गएपछि रिखाले भन्नुभयो यस्तो यस्तो भन्दाखेरि जा त्यहाँ।
हजुर
तपाईँले त म त चिनेर घर त चिनेर, अब त्यो मिडियामा काम गर्नुहुन्छ भने थाहा भएन क्या मलाई, अब कसले भनिदियोस्।
हजुर हजुर
गएँ, त्यही पनि सहयोग उठ्यो हेर्नुहोस्।
हजुर, ठिक छ। एउटा फेसबुक पोस्टले यति सहयोग उठेको छ भने अब चाहिँ यो भिडियोबाट अझै धेरै ठुलो सहयोगको अपेक्षा गर्नेछौँ।
त्यही भने त ए
जति सक्नुहुन्छ सबैले चाहिँ सहयोग गरेर साथ दिनुहोला भन्न चाहन्छु।
विनोद भान्जाले 5000 हालिदिनु भयो अरे नि।
हजुर, अब फेरि पनि हामी सहयोगको रकम उठ्यो भने त्यो सहयोग रकम लिएर आउनेछौँ उहाँको छोराको उपचारको लागि भन्दै अहिले चाहिँ बिदा हुन्छौँ।
त्यही भने।
धन्यवाद। ल।